५ फेब्रुअरी १९७५, वाराणसी। बट्टु, तिम्रो पत्र पाएँ। छेउको घरमा बिहे छ क्यारे। फुल भोल्युममा माइक बजिरहेको छ, झुम बराबर झुम शराबी यस्तै। दिक्क लागिसक्यो। विशेष कारणले गर्दा छेउको घरमा हिजो डेरा सरेका छौँ। बत्ती छैन। 2-3 दिनभित्र आउँछ भन्छन्। अहिले लम्फामा चिठी लेखिरहेकी छु। बट्टु, तिम्रो फोटो हिजो भरत यादवलाई देखाइदिएँ। यो केटी अब फेमस हुने भयो भन्दै थिए। घरबाट पठाएको चिठी, पैसा सबै पाउँदैछु। ड्राफ्ट अझ साटिएको छैन। साथीहरूले त्यति नै पैसा खोजेर अस्ति नै दिए, त्यसैले दुःख भने पाइनँ। प्रतिष्ठानको पत्र आयो। मन्जुरीनामा आउनासाथ पैसा सबै दिइन्छ भनी लेखिएको छ। अब सानो काजुलाई भनी माघ महिनाको पैसा पनि समयमा पठाइहाल्नु। त्यसपछि म पटना जान्छु र पैसा बच्यो भने त्यही पैसाले घर फर्कन्छु, नत्र भने अर्को ट्रिप आएपछि मात्र घर आउँछु। त्यस बेलासम्म जाडो सिद्धिन्छ अघि। अँ त, डाक्टर मुखोपाध्यायको त क्लिनिक, ओटी, फिजियोथेरापी रुम सारा आफ्नो एकदम प्राइभेट छ अरे। फिस त्यति महँगो छैन भन्थे, हेरौँ। विशेष बट्टु, मन्जुरीनामाले काम गर्यो गरेन? अर्कै लेख्न पर्ने हो कि दुरुस्त जवाफ किन नदिएको रे? घरमा अरू कसैलाई पनि चिठी लेख्ने फुर्सद हुँदैन रे? बत्ती नभए टाउको दुखिसक्यो मलाई। माइकले त झन् म्याक्सिमम बोर गरिसक्यो। मैले फोटो खिचेकी छु। एउटा साथीले घरमै आएर खिचेको। राम्रो आयो भने पठाइदिन्छु। अजनबीले सबैलाई धेरै धेरै सोधेका छन्। यो आइतबार एउटा साथीले नौकामा चढी गोष्ठी गर्ने भन्ने प्रोग्राम राखेको छ। सेन्ती र शान्ति मरेको सुनेर साह्रै दुःख लाग्यो। अरूलाई पनि विष खुवाइदेला नि, होस गर्नु है। नगरपालिकाले हो कि? घरमा भन्नु शेरलाई अब नपठाए पनि हुन्छ। खुनीको बच्चा राम्रो राम्रो हुन्छ। किस्ने त एकदम राम्रो अनुहारको बुढो जस्तो छ। सेन्ती मरेर आमालाई चोट लाग्यो होला अघि। यहाँबाट तिमीलाई के ल्याइदिउँ? माला टीका ल्याइदिन्छु है। एउटा केटा हेरेकी थिएँ तिम्रा लागि। फोटो खिचेर पठाइदिउँ भनेको तिमीलाई कस्तो लाग्छ कुन्नी? रङ तावाभन्दा अलि सेतो, बाल सबै ठाडो, एकदम कटुस, दाँत सबै लामा लामा र मुख बाहिर आएको सबै। एउटा पनि भित्र छैन। यो गल्लीमा त्यो पनि बदमास केटा अरू छैन। यो गल्लीमा त्यो जति बदमास केटा अरू छैन। त्यसलाई देख्दा मलाई साह्रै स्वाद लाग्छ। तिमीलाई कस्तो लाग्छ लेखी पठाउनु। घिउको लागि पनि हेर्दैछु। सुचित्रा त आफै हेरिहाल्छे। साथीहरू घरमा आउँदैछन्? चिठी लेख्दा सबै सबै कुरा लेख है। तिम्रो त अक्षर र भाषा दुवै गजब इम्प्रुभ भएछ नि, बधाई। सबैलाई सम्झना सुनाइदिनु। सुचित्रा घिउ कमिलालाई पनि। तिम्रो ठुलो काजु।